जुङ्गे राजा होइन, चौटा खान गएको पनि झोलमा डुबेर मरे। जसरी के त भने राजा नालायक भनेर फालेको थियो नि यिनीहरूले। अहिले जनताले के थाहा पायो भने यिनीहरू त राजा ठिक भनेर नि। राजनीतिक नेताहरूको स्वार्थको लागि जुन देशमा राजनीति गरिन्छ त्यो देशले कहिल्यै प्रगति गर्दैन। हेर्नुहोस्, कुनै डिक्सनेरीमा के छैन। उही ओली महाराज र चाहिँ के त प्रचण्डले तेरो शेरबहादुरको इज्जत भए पो बेइज्जत गर्नु, इज्जत नभए के बेइज्जत गर्नु। यो देशलाई अब जोगाउने भने संवैधानिक राजतन्त्र इज अपरिहार्य। भोलि उहाँ जेल जानुभयो भने ती सलाम गर्नेले बाहिर गेटमा ओ रवि भन्ने को आइज भन्दाखेरि त्यो दिन उहाँको के दुर्गति हुन्छ भन्ने कुरा पुलिसले जसरी सलाम गर्छ त्यसरी बेइज्जत पनि गर्छ। यार रवि लामिछानेले टिकायो भने त टिक्ला, उहाँ व्यवस्था ठिक अवस्था बेठिक भन्नुभएको छ र त्यसकारण उहाँ पनि भद्रगोलमा फसिसक्नुभयो। भट्टीभित्र पसिसकेपछि दुध खाएर आयो भनेर कसैले पनि विश्वास गर्दैन। काम कुरो एकातिर, कुम्लो बोकी छिमेकीतिर हेर्नु, यिनीहरूले काम गर्ने त होइन। देश बदल्छु व्यवस्था बदल्छु भन्दाखेरि उहाँहरू आफै बदलिनु भयो। हेर्नु, आज आएर महेश बस्नेतको त्यो केस आइराखेको छ, तिनवटा तिनवटा बच्चा के त भने मेरो गिराइदियो। भ्रूण हत्यामा त ज्यानमारा सजाय हुन्छ हाम्रो मुलुकी ऐनले, त्यसलाई समात्न नसक्नु, जम्मै कुरा झुट बोल्नु, 12 बुँदेमा राज संस्था फ्याल्ने छैन। हेर्नुहोस्, निरङ्कुश राजतन्त्र फ्याल्ने, त्यही दिन यिनीहरूले आफ्नो खुट्टामा बन्दर हानेको थियो। हेर्नुहोस्, दशा लागेको चेताउँदैन।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद हरिबाबु।
यो व्यवस्था भएन हुँदैन भन्दै त्यो व्यवस्था उप प्रश्न खडा गर्दै यहाँले पनि पछिल्ला केही दिन यता जनताहरूलाई जागरुक बनाउने काममा लागिराख्नु भएकै पनि हो र त्यो परिस्थितिबाट हेर्दै गर्दाखेरि केही व्यक्तिहरू अब राजा चाहिन्छ भन्ने कोणबाट आएका पनि हुन्। राप्रपाले सडक आन्दोलन गरेको थियो, तर यो उपचुनावको नतिजा यसो हेर्दाखेरि त राजा चाहिन्छ भन्नेहरूलाई पनि, नयाँ यो व्यवस्था ठिक अवस्था मात्रै बिग्रेको भन्नेहरूलाई पनि, पार्टी फोडेर भए पनि यिनले गरेनन् हामी गर्छौँ भन्नेहरूलाई पनि, ती सबैलाई जनताले धुलो चखाइदिए। दुईवटा क्षेत्रमा देखिएको उपचुनाव, त्यसको सङ्केत के हो?
होइन, यो तपाईँले यसमा के छ भन्नुहुन्छ भने यसमा कुनै सङ्केतै होइन त्यो। मैले स्वाभाविक किन होइन, सुन्नुहोस्, होइन सुन्नुहोस् न, यहाँ कुरा के थियो भने जुन आशा उमङ्ग लिएर जुन जनताले विश्वास गरेको थियो, बुझ्नु भएन कि जनताले विश्वास कसलाई गरेको थियो भने वैकल्पिक शक्तिलाई।
त्यो स्वाभाविक थियो, पुराना राजनीतिक दलहरूकै हालिमुहाली भयो नि त।
राप्रपा निल भइसक्यो, एक सिटबाट राप्रपाले 14 सिट पुर्याएको थियो, पुर्यायो नि उसले नि। अब एक्कासी आएर चाहिँ नि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नेपालको संसारको विश्वको इतिहास हेर्दाखेरि त्यति चाँडो राइज कुनै पनि पार्टीले गर्दैन। पार्टी खोलेको 6 महिनामा 20-21 सिट ल्याउनु भने it not is हो, it not is हो। अब उनको पनि के भयो त भने त्यो चाहिँ नि महादेवले पार्वतीलाई चाहिँ नि महादेव र पार्वती बसे पुलमा बस्नुभएछ, बसे एउटा भारी बोकेर हिँड्दो रहेछ, अनि अर्को चाहिँ साहु भएर छाता टेकेर उसलाई भारी बोकाउने मालिक। अनि महादेवलाई पार्वतीले भन्नुभएछ तपाईँको सृष्टिमा कोही भारी बोकेर हिँडेको छ, त्यो धनी छ, त्यसलाई पनि धनी बनाइदिनुहोस् न अगाडिकोलाई भनिसकेपछि महादेव मुसुक्क बसेर हाँस्नुभएछ, अभागी छ त्यो मान्छे, त्यो वरदान काम लाग्दैन पार्वती भनिसकेपछि अनि ल हेरौँ नि त लाग्दो रहेछ लाग्दो रहेछ भने एउटा सुनको पोका सृजना के त गरिदिनु भयो, ऊ अगाडि हिँडेको छ। हाम्रो परम्परा अनुसार अगाडि जसले पाउँछ त्यो त उसको हुन्छ है। अनि त्यो पोको आउने आउने बेला खोला तारिने ठाउँ रहेछ। अनि त्यसले भनेपछि साहुजी म यो खोलो आँखा तम्लेर चिम्लेर तर्छु, थाहा चाहिँ छैन भनेको छ। ल आँखा चिम्ले त भन्यो, आँखा चिम्ल्यो, अघिल्तिर सुनको पोको पनि त्यही साहुजीले के त त्यसैले बोक्यो फेरि। अनि महादेव हाँसेर पुलबाट भन्नुहुन्थ्यो अरे देख्यौ पार्वती अभागीको भने। त्यस्तै रवि लामिछानेको पार्टी नि के भयो त भने वरदान त पायो, त्यो वरदान जस्तो अभागीले अघिल्तिर सुनको आँखा चिम्ले जस्तो उसलाई हतार भयो। हतार के हो त भने पहिला पहिल्यै रङ थियो, पहिल्यै रङ के थियो भनेदेखि चाहिँ उहाँले अवस्था परिवर्तन व्यवस्था ठिक छ, उहाँलाई कसले बनाएको थियो व्यवस्था ठिक छ अवस्था के त बेठिक भन्नुभयो।
बेठिक।
अर्को कुरा के छ, उहाँको मेनिफेस्टो क्लियर भएन, उहाँ के हो वर्णशङ्कर हुनुभयो, उहाँ समाजवादी हो कि के त्यो क्लियर भएन। हुँदा हुँदै पनि जनताले के त भने उहाँको भाषण भीषण न्युज 24 गर्दाखेरि निकै के के नै गर्ने हो कि भने चाहिँ जनताले विश्वास गर्यो। जनताले विश्वास गरेर 20-21 सिटमा पुर्याइदियो र एकताल हारिसकेका मान्छे दोहोऱ्याएर आउनु भने धेरै गाह्रो हो। हेर्नु, आइसक्दाखेरि पनि उहाँलाई पनि त्यही सत्ताको मोह भयो। अनि गर्दाखेरि जनता फ्रस्ट्रेट के भयो भने चाहिँ नि जो पनि उस्तै रहेछ, जति जोगी आए कानै चिर्याए भन्थ्यो अरे एउटाले नि, जति जोगी आए कानै चिर्याए।
उसलाई पनि सत्ताकै मोह रहेछ भनेपछि बरु के छ भने हामीले चिनेको चौतारो बरु अब जे होस् पार्टी व्यवस्था भएसम्म यही व्यवस्था ठिक रहेछ भने जनता गएको हो। हेर्नु, एउटा कुनै पार्टी फेल भयो, उनीहरू फेल भयो हो भन्नु भएन कि। र त्यस कारणले चाहिँ नि उहाँले गृह मन्त्रालय लिनु, गृह मन्त्रालयबाट बवन्डर भइराखेको छ, मान्छे समात्न नसक्नु, समातेर के त भ्रष्टलाई म चाहिँ एकै छोड्दिनँ भन्नु, हस्पिटलमा औषधि गरी पठाइदिनु। आज आएर महेश बस्नेतको त्यो केस आइराखेको छ, तिनवटा तिनवटा बच्चा के त भने मेरो गिराइदियो। भ्रूण हत्यामा त ज्यानमारा सजाय हुन्छ हाम्रो मुलुकी ऐनले, भ्रूण हत्यामा कतिजना जेल बसेका छन्, त्यसलाई समात्न नसक्नु। अनि त्यस कारण के त भने अब त्यो उहाँको कार्यरूप देखियो। अनि त्यसपछि जम्मै कुरा झुट बोल्नु, चारैतिरबाट आइसक्यो, भरपाई पनि मैले गरे होइन भनेको छ, के त भने ल्याप्ची पनि मैले गरे होइन भनेको छ। भनिसकेपछि यो त कस्तो भयो भन्नुहुन्छ भनेदेखि चाहिँ नि जनतालाई के भयो त भने झोल खान गएको बुढी चौटा खान गएको बुढी झोलमा डुबेर मरे है भनिसकेपछि अहिले आएर जनता फ्रस्ट्रेट भयो। हेर्नुहोस्, जनता फ्रस्ट्रेट भइसकेपछि के गर्यो त भोट हाल्ने ठाउँ पाएन। र इलामको विषयमा चाहिँ म के भन्छु भनेदेखि चाहिँ त्यो अहिले हाम्रो साउथ इस्ट एसियामा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो संवेदन भोट हो त्यो। यसको बाउले पनि हो त्यो, किनभने यसको बाउले होइन, हेर्नु सुन्नुहोस्, यता सुन्नुहोस्, कुरा के छ भने अब त्यहाँ चाहिँ नि उसलाई नदिएर, सुभाष नेम्बाङको छोरा नदिएर अर्कालाई दिया भएदेखि चाहिँ केही थाहा हुन्थ्यो।
स्वाङ नेम्बाङको संवेदन भोट हो, अनि उता बझाङतिर त आएन नि त फेरि।
हेर्नुहोस्, उसैलाई दिएको हुनाले मान्छेले के सम्झ्यो भने ऊ कहिले कन्ट्रोभर्सीमा पर्ने मान्छे थिएनन् त्यो मान्छे। उनी कम्युनिस्ट त हुन् तर कम्युनिस्ट त थिएनन् र एकदम भला मान्छे थियो, मैले पनि सङ्गत गरेको मान्छे हो, नरम भएर बोल्ने। र उनी कन्ट्रोभर्सियल मन्त्रालयमा परेनन्, एकताल मन्त्री भए उनी न्याय कानुन मन्त्री भए, जनतासँग मतलब कुरा भएन, त्यो सभामुख भए, आन्तरिक ठुला मान्छे भए र त्यो भोट त्यसरी आएको भोट हो। र यो अहिले के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि बाउको देहावसानपछि छोरा अथवा स्वास्नीले चाहिँ चान्स पाउँछ हाम्रो साउथ इस्ट एसियामा। युरोप अमेरिकामा चाहिँ त्यो सम्भव छैन। यहाँ चाहिँ के भन्छ भने हामी धर्ममा विश्वास गर्ने भावनाले, गुण नखाने भावनाले, हामी कसैको गुण खाँदैनौँ, हेर्नुहोस् गुण खाँदैनौँ। त्यसै कारणले चाहिँ नि यसको बाउले के गरिदियो हो त कन्टिन्यू उहाँ त त्यत्रो पटक जित्दैन थियो उसले। र त्यस कारण के त भोट कम आयो। हेर्नुहोस्, भोट किन कम आयो भने जब 59% मात्रै भोट खस्यो होइन कि। तर के त भनेदेखि चाहिँ अरूभन्दा त्यही ठिक भन्दा अहिले आएर जसरी के त भने राजा नालायक भनेर फालेको थियो नि यिनीहरूले, अहिले जनताले के थाहा पायो भने यिनीहरू त राजा ठिक भनेर नि भनेपछि त्यही भोट हो। तपाईँले दण्डत यहाँ आएर उसलाई आउनु, पोखरामा के गर्नु त भने पोखरामा विद्या भट्टराई, त्यो रविन्द्र अधिकारीको देहावसानपछि विद्या भट्टराई आउनु, रुकुमतिर पनि एउटा के छ कि यदु के भन्ने मरेर उसको श्रीमती के त आउनु, बुझ्नु भएन। त्यसलाई चाहिँ के त तपाईँ के नसम्झिनुहोस् भने यो राजावादी खतम भएको पनि होइन। अब राप्रपाको तपाईँ कुरा गर्नुहुन्छ भने के त उनीहरूले आन्दोलन गरे हो, तर होइन जनमत नजोगिने कारण के त भने एकतिर लास पर्यो र त्यहाँ संसारमा क्रान्ति सुरु गरिसकेपछि जब लास पर्छ, जब गोली हानेर अथवा केही भएर चाहिँ मान्छे आन्दोलनकारी मरिसकेपछि त्यो आन्दोलनले के गर्छ त एउटा मूर्त रूप लिन्छ।
जनमतै जोगिएन, तर राप्रपा त दुलो बसो
होइन होइन, उसले त के गर्यो भने मान्छे मऱ्यो, खुर्को गयो, के त जलाइदियो जलाइदियो, इलामतिर भोट माग्न पो गयो। त लास त के त भने घुमाउने हो नि, सहर घुमाउने हो। शहीद घोषणा नगरिकन के गरिदिनु त म शहीद घोषणा नगरिकन लास बुझ्दिनँ र त्यसका माग पुरा नभइकन म लास बुझ्दिनँ भन्या भए चाहिँ के हुन्थ्यो, हुँदैन थियो। त्यस कारणले उनीहरू के थियो भने एक्लै अर्काप्रति विश्वासै छैन। र राप्रपाको उनीहरू पनि के भयो त उनीहरू आफ्नो साइजमा आएर त्यो कुरा इलामको जनताले देखाइदियो हेर्नुहोस्।
राप्रपामा पनि।
र त्यस अहिलेको परिप्रेक्ष्य भनेको को आयो के आयो भन्दाखेरि पनि केही फरक पर्दैन हेर्नु। जोसुकै मैले फेरि तपाईँलाई दोहोऱ्याएँ, चौथो स्टेजको क्यान्सर भइसकेको छ व्यवस्था हेर्नुहोस् बिरामीको। र कुनै पनि आएर के हुँदैन त तपाईँको भन्नुहुन्छ भने चाहिँ अब यो देशले के त उन्नति गर्ने प्रगति गर्ने भन्ने कुरा सपना भयो हेर्नु। देशमा एउटा मान्छेले के गरिरहेछ, सारा लागिराखेको छ, प्रतिपक्ष लागिराखेको छ। के माग्यो प्रतिपक्षले भन्दाखेरि चाहिँ ए बाबा एउटा छानबिन कमिटी, एउटा महामहिम गृहमन्त्री महामान्छे छानबिन कमिटी गठनै हुँदैन भन्छ।
भन्छ फेरि गणतन्त्र हेर्नुहोस्, अवस्था सुधार्छु भन्छ, फेरि अवस्था सुधार्छु भन्छ, त्यही अवस्था सुधारे। ल छानबिन कमिटी नै के त, अनि त्यसलाई संरक्षण कसले गर्छ त भनेदेखि चाहिँ नि महान प्रधानमन्त्रीज्यू, भूतपूर्व प्रधानमन्त्रीज्यूहरू, उहाँहरू न्यायाधीश भएर के गर्नुहुन्छ त भनेदेखि चाहिँ नि न्यायाधीश भएर के भन्नुहुन्छ, ऊ निर्दोष छ। निर्दोष ऊ होइन, उनीहरूलाई डर के त भनेदेखि चाहिँ नि उसले झिक्ने बित्तिकै 136 हुन्छ, 136 भन्ने बित्तिकै आफू के हुन्छ त सत्ताबाट जाइन्छ। जुन देशमा स्वार्थको लागि राजनीति गरिन्छ, राजनीतिक नेताहरूको स्वार्थको लागि जुन देशमा राजनीति गरिन्छ त्यो देशले कहिल्यै प्रगति गर्दैन। हेर्नुहोस्, कुनै डिक्सनेरीमा के छैन, स्वार्थ हेर्नुहोस्। अनि के भन्छ त, अनि पुलिसको महान आइजी के भन्नुहुन्छ त भनेदेखि चाहिँ नि अनुसन्धानमा भए हुनाले मैले बोल्न मिल्दैन भन्नुहुन्न। उहाँ रवि लामिछानेजी के त होइन आफ्नो मालिक हो नि, उसको त तागतै छैन भनिसके यो ठाउँमा के त अनि छानबिन समिति गठन नगरेर तपाईँको गणतन्त्रमा सदन बन्द गर्छ भने सदनै बन्द गरिदिने, बिजुली मार्त भन्दाखेरि चाहिँ स्विचतिर नगरेर लट्ठी नै हानिदिने भएपछि सदन बन्द गर्छ भनिसकेपछि योभन्दा नालायकीपना यो के त यहाँ मात्रै होइन, विश्वले हेरेको छ नि तिनीहरूलाई, विश्वले हेरेको छ कसरी डेमोक्रेसी चलायो लाठेहरूले, कसरी गणतन्त्र चलायो, गणतन्त्रको नर्म्स के हो, परिप्रेक्ष्य के हो, गणतन्त्रमा के के हुन्छ। जस्तो सप्ताह भन्ने पण्डितले पनि सप्ताहमा कुन कन्दमा के के हुन्छ भन्ने भन्छ नि, प्रथम स्कन्द, दोस्रो स्कन्द, आठौँमा यसो हुन्छ भने जस्तै प्रत्येक चिजको प्रिन्सिपल भनेको छ। त्यो गणतन्त्रको मर्म के हो त भन्दाखेरि यिनीहरूले गणतन्त्रको मर्म बुझेन। हेर्नुहोस्, नबुझिसके साधारण कुरा के मागेको त भन्दैन प्रतिपक्षले है। त्यस कारणले चाहिँ प्रतिपक्षको काम के? To expose the government, to depose the government. हेर्नुहोस्, प्रतिपक्षको काम हो गभर्मेन्टलाई एक्सपोज गर्ने हो, प्रतिपक्षको काम त्यो हो नि त, टु एक्सपोज गर्ने, डिपोज चाहिने एक्सपोज गरिदिने हो।
त्यो प्रतिपक्षको काम त्यसमा मात्र सीमित रहेन।
त्यो गर्दाखेरि पनि
अहिलेको प्रतिपक्षको काम चाहिँ कतिपय हिजोका केस पुराना फाइलहरू चाहिँ गृहमन्त्रीले टकटक्याउन लागेको भएर गृहमन्त्रीको तर्क पनि छ,
त्यतापट्टि नजाउँ, बुझ्नु भएन कि अनुसारको भरमा हामीहरूले भन्नु हुँदैन। उनीहरूको अहिलेको माग हेर्नु नि तपाईँ,
स्वाभाविक हो काङ्ग्रेसको माग त्यसो भए।
होइन, प्रतिपक्षको माग स्वाभाविक हो, उसलाई त्यो लाग्यो आयो, त्यो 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 तर्क हेर्नुहोस्, त्यो तर्क ननसेन्स।
अनि त्यसमा गृहमन्त्रीको जुन खालका तर्क आयो नि हिजो उहाँहरू
उहाँले भन्नुभयो गृहमन्त्रीले, उहाँहरूले मलाई प्रधानमन्त्री बनाउनु चाहिँ प्रस्ताव राख्नुभयो, मलाई लिखित दिनुभएको छ, लिखित देखाउनु त। अब उहाँ के भइसक्नु भएको छ भने गृहमन्त्री चाहिँ के भइसक्नु भएको छ भने करिब करिब हाफ भइसक्नु भएको छ उहाँ। कसलाई
1.5 वर्ष कागजै लिएर आए अरे 1.5 वर्षको प्रधानमन्त्री।
होइन, एक वर्ष मन्त्री भनेपछि अब कागज देखाउनु नि त, अहिलेतिर एक्सपोज गरिदिए भयो नि, मलाई यसो गर्नु। अब त्यसै यो भद्रगोलमा गइसक्यो हुनाले काङ्ग्रेसले त्यसो गरेन भने म भन्न सक्दिनँ फेरि। हेर्नु, अब यहाँ मुचको लडाइँ भयो, भन्नु भएन कि राज्यको उत्थानको लागि लडाइँ भएन। अन्त चाहिँ के हुन्छ भने राजनेताहरूले राज्यको उत्थानको लागि आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो सम्पत्ति सन्ततिको स्वार्थ हेर्दैन। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा चाहिँ के त भने जस्तो विश्वेश्वर प्रसाद कोइरालाले आफ्नै भाइ गिरिजा प्रसाद कोइरालालाई के दिनु भएन त, टिकट दिनु भएन 15 सालमा, दिए हुन्थ्यो नि त गिरिजालाई, उहाँले दिनु भएन। हेर्नुहोस्, त्यस कारणले कुनै पनि राज्यमा जहाँ गणतन्त्र छ, जहाँ चाहिँ प्रजातन्त्र छ, त्यहाँ के गर्दैन भनेदेखि चाहिँ नि स्वार्थ हेर्दैन, आफ्नो राज्यको स्वार्थ हेर्छ, जनताको स्वार्थ हेर्छ। अनि उनीहरू आज के त भने कहाँबाट कहाँ पुगेका छन् हेर्नुहोस्। आज हाम्रो दिन प्रतिदिन दुर्गति हुँदै जानु, यसको अर्थ के त भने उनीहरूले आफ्नो स्वार्थ हेरे र राज्यलाई उनीहरूले के सम्झे त भने अर्का घर सम्झे। यिनीहरू राज्यप्रति यिनीहरूलाई विश्वास भएन, राज्यप्रति विश्वास नहुनाले गर्दा यिनीहरू लुट्न थाले। आफ्नो घर सम्झिया भए राजनेताले लुट्दैन। हेर्नुहोस्, आफ्नो घरको टिभी चोरेर बेच्या थाहा छ तपाईँलाई? आफ्नो घरको भात पकाउनु कसौनी लडेर बाहिर बेच्या थाहा छ? बेच्दैन कसैले पनि। आफूले लाख कोट लडेर बेच्या थाहा छ भने बेच्दैन। यिनीहरूले के त भनेदेखि चाहिँ लिएका थिए, यिनीहरूको सपना पुरा भयो, धनी बन्ने, यिनीहरू धनी बने, देश बनाउने यिनीहरूको नारा थियो। सपना चाहिने के त भने जनतालाई एउटा बाँडे र मैले फेरि दोहोऱ्याएँ के त भने जनतालाई गणतन्त्र दिए। गणतन्त्र दिने बित्तिकै जनता के त भने तर गणतन्त्रभित्र पाउन पर्ने उपभोग आफूले गरे।
अनि जनता दिन प्रतिदिन के तल गयो, यिनीहरू माथि गए। हेर्नुहोस्, गइसकेपछि मैले फेरि तपाईँलाई दोहोऱ्याएँ, बच्चालाई आमाले दुध भनेर चौलानी दियो भने त्यो बच्चा त बढ्दैन नि। त्यसै कारणले चाहिँ अनि घर जनताको होइन, जनताको पेट भोगोस् होस् जे होस् भाँडमा जाओस्, यिनीहरू केमा गए त भने जनताले घर बनाओस्, खान पाओस् नपाओस्, यिनीहरू एकपछि अर्को चुनिँदै गए र आफ्ना घर बिल्डिङहरू यिनीहरूको स्ट्याटसहरू बढाउँदै गए। नयाँ गाडी, नयाँ घोडा, नयाँ घोडा, नयाँ श्रीमती, नयाँ बिजुली पानी, कहाँ गएर कसरी खानुपर्छ नि मस्त मजा होस् के त भनेदेखि चाहिँ नि उही चाहिँ नि रोम जलिराखेको छ, त्यहाँको बादशाह नेउरो चाहिँ के त भने बाँसुरी बजाएर हेरिरहेको छ, यिनीहरू बाँसुरी बजाइरहेको छ। त्यस कारण जनता के त भने अब तपाईँहरू सोध्नुहुन्छ मलाई इलामका
होइन, अब यो ल मानु यो रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भने आजको दिनमा देश चाहिँ भित्रभित्र खोक्रो हुँदैछ, उनीहरू सत्तामै स्वार्थमै रमाइरहेका छन् भने अहिलेको उपचुनावपछि चाहिँ ती पुरानै राजनीतिक दलहरू खास गरिकन एमाले, उनीहरू त मस्त, अब अहिले चाहिँ नयाँ आएकाहरू चाहिँ निराश, पुराना चाहिँ हौसिने परिस्थिति देखियो।
के छ त अनि? हो, निराश त हुने नै, तपाईँको त निराश त हुनै हुन्छ। भट्टीमा पसेर एक पेग खान पार्दैन, 6 पेग खायो भने निराश हुन्छ, त्यो बेहोस हुँदैन। उनीहरूलाई त के त प्रतिपक्षको भूमिका खेल्न भनेर यो एउटै अनुहार हेर्दा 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 जनता आजित भएको थियो। त्यही शेरबहादुर, त्यही रामचन्द्र, त्यही वामदेव, त्यही ओली, त्यही ईश्वर पोखरेल, त्यही प्रकाश चरण, त्यही हेर्दा हेर्दा के त आजित भएको थियो। र त्यसकै उनीहरूले त्यो आजित पनि कसरी भयो भने उनीहरूले भनेको कुरा एउटै पनि जनताले के उपभोग गर्न पाएन। नपाइसकेपछि एउटा उदय भएको थियो नयाँ पार्टी, यसले केही गर्छ कि भनेर 5-7 पार्टी खोलेको 5-7 महिनामा यो त मैले भनेको एउटा रिक्सा चलाइरहने मान्छेलाई 1 करोडको चिट्टा पऱ्यो भने के हुन्छ भन्नुहोस् त? ऊ फेन्ट हुन्छ कि हुँदैन? एकैचोटि 21 उ गरिसकेपछि हत्तनपत्त चाहियो के त भने अब रवि लामिछानेलाई गृहमन्त्री चाहियो, गृहमन्त्री चाहियो, तर उहाँलाई थाहा छैन कुनै अपराधमा मुसिएकोले मुसिएर के गरी भोलि उहाँ जेल जानुभयो भने ती सलाम गर्नेले बाहिर गेटमा ओ रवि भन्ने को आइज भन्दाखेरि त्यो दिन उहाँको के दुर्गति हुन्छ भन्ने कुरा पुलिसले जसरी सलाम गर्छ त्यसरी बेइज्जत पनि गर्छ। हेर्नुहोस्, यो पुलिसलाई थाहा भयो, नेपालका पुलिसहरू एकदम चलाक छन् हेर्नुहोस्। अन्त अरूले नसकेका कामहरू यहाँको पुलिसहरूले गर्छ, मलाई थाहा छ त्यो कुराहरू। ए साँचो उसलाई फ्री छोडिदिने हो भने त्यति ब्रेनी छ नेपाली पुलिसहरू, बुझ्नुभयो त। तर के त भनेदेखि चाहिँ नि अब त के बाध्यता हेर्नुहोस्, बाध्यता हाकिम कस्तो ल्याइदियो त के बोल्नै हुँदैन। दर्जा त सबैलाई प्यारो हुन्छ हेर्नुहोस्, दर्जा त प्यारो हुन्छ। अलिकति केही पर्ने भए अहिले पनि त्यहाँ पनि भद्रगोल निस्किसक्यो, आफ्नो खल्तीबाट मान्छे के धमाधम नियुक्ति गर्ने होइन, के प्रमोसन दिने, प्रमोसन पाउनेले के त नपाउने, र त्यसका त्यो अवस्था सृजना भएको हुनाले जनताले के विचार गर्यो होइन अब त के त बरु यो नै के त जनता खुसी छैन हेर्नु, जनतालाई मतलब छैन। अब यिनीहरू को प्रधानमन्त्री हुन्छ, को मन्त्री हुन्छ, को माधव नेपाल होस् कि जो नेपाल होस् कि, यो चाहिँ के भने हाम्रो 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 गाउँघरमा उखान छ कि बाघले खाए पनि किलो रित्तै, भिरबाट लडे पनि किलो रित्तै, जसरी पनि।
अब यसले त पुरानै बरु जसरी पनि रित्तै हुने।
अनि बटान रसलले भनेको छ के त भने यो डेमोक्रेसीमा के त भने मल्टिपार्टी सिस्टमले देश बन्ने होइन, यो चाहिँ के त भने दुई थरी रातो बाँदर र कालो बाँदरलाई चाहिँ नि चुनाव जित्दा जुन बाँदरले नि मकै नै खाने हो भनेर चाहिँ नि, तर योभन्दा राम्रो व्यवस्था पनि छैन भनेको छ फेरि अन्त्यमा गएर नि। तर कुरा के त भने यिनीहरूले के त भने लुट्न सिके, त्यो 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 चाहिँ नि पशुपति शर्माको गीत चाहिँ लुट्न सके लुट खान्छ, अन्त पाइँदैन, नेपालैमा छ छुट कम गीत हो त्यो। यस्ता गीतले पनि के गरेन, तपाईँले सोधे प्रश्नले यिनीहरूलाई फरक पारेन, मैले दिए जवाफले पनि यिनीहरूलाई फरक पारेन। तपाईँ सोधिदिने बौला, म जवाफ दिने बौला। अनि तपाईँहरू मलाई फोन गरेर दाइ इन्टरभ्यू ले भन्दा मलाई झौतल्न थालेको छ फेरि। अब के बोल्ने, बोलेको चिज पार लाग्ने भयो पो त। अब म त हिँड्दा बाटोमा हिँड्दाखेरि जे पनि मन पऱ्यो बोल्ने फटा आयो भनेर मलाई पो के त हेर्नु प्रेडिक्सन के त भन्नुहुन्छ भने गर्ने हो। जस्तो इकोनोमिक्समा के हुन्छ भने the other thing remain the same भन्छ, the other thing remain the same. यदि यथास्थितिमा रह्यो भने मार्केट भ्यालु यो हुन्छ है भन्छ, यथास्थितिमा रहेन भने भन्न सकिँदैन भनेर के त भन्नु भएन कि। त अब यिनीहरूले के गर्यो त भने यिनीहरूले चाहिँ जता हुन्छ लुट्ने, हेर्नु जसरी हुन्छ चुनाव जित्ने आउने, आउने पैसा कमाउने, अपराध गर्ने पैसा कमाउने, त्यही पैसा चुनावमा लाउने, फेरि आउने, फेरि आउने। अनि विकास के को विकास गर्यो त? डोजरको विकास गर्यो। देशलाई 7 टुक्रा विभाजन गरिदियो, गरिदिएर अब कृषि जमिन त हुँदै हुँदैन, जम्मै नगरपालिका, डाँडा भिर पाखा बाँदर लड्ने जम्मै नगरपालिका हेर्नुहोस्। किनभने त्यो नगरपालिका कर उठाउनु पाइयो, तर जनताको के हालत भइसक्यो भन्ने कुरा भनेपछि जनता कर दिन सक्दैन। हेर्नुहोस्, कर मात्रै थोपेर त भएन नि, कर मात्रै थोपेर त यो त कस्तो स्थिति आयो भने एकपल्ट रावणले के गरेछ भने आफ्ना कर अधिकृतहरूलाई रावणले के भनेको छ भनेदेखि चाहिँ नि, जाऊ चाहिँ कर उठाएर आओ भन्दाखेरि चाहिँ सबै तपस्या गरेर जोईपुरी बसिया छ है। अनि बसिसकेपछि अनि हामीको केही छैन, हामी बिजनेस गरिआयो कर दिने, हामी बिजनेस गरिआयो कर दिने, र त्यस कारण हामीसँग त के छ भने रगत लान्छ पनि छ भनिसकेपछि रावणलाई गरी यो पो भन्छन् भनेपछि रावणले अर्डर गर्दैछ अनि त्यो रगत पनि हुन्छ ल, एक एक सिरिन्ज तान भन्दाखेरि कुण्ड बन्यो रे के, त्यो कुण्डबाट सीता उत्पत्ति भएर रावण समाप्त भयो भन्ने के त कहावत छ हेर्नु। र त्यस कारण अब यिनीहरूले के छ भनेदेखि चाहिँ नि यिनीहरूलाई प्रतिपक्षसँग मतलब पनि छैन, सदनसँग मतलब पनि छैन, सदन झगडा गर्ने ठाउँ भएको छ, एकले अर्कालाई चाहिने के त मुख छान्ने, तर काम केही पनि नगर्ने, ऐन नियम बनाउने सदनमा कतिवटा ऐन बन्यो यसमा
तिनवटा बनाएर अघिल्लोचोटि एउटा, अहिले तिनवटासम्म पुर्याए, प्रगति त भयो भन्न थाले, त्यो पनि अहिलेसम्म
एउटा त्यो प्रगति है। र त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ नि यो त कस्तो कुराको, यो त कस्तो कुरा भयो भनेदेखि चाहिँ नि म सेकेन्ड भएँ भन्दै आएछ कि एउटा विद्यार्थी घरमा सेकेन्ड भएँ भनेर आउँदाखेरि के हो त्यो क्लासमा कतिजना थियो भने दुईजना थियो भनेछ अरे, सेकेन्ड भएँ है कि दुईजना थियो, ऊ सेकेन्ड भएर आएछ कि सेकेन्ड हेर्दाखेरि भने जस्तै यिनीहरूको पनि के हो त भने यिनीहरूको त हातो लायो शून्य, रातभरि करायो दसिना हरायो, जनताको लागि तिनीहरूले केही पनि काम गरेन नि।
हेर्दा त सेकेन्ड।
नगरिसकेपछि कुरा के भयो त भनेदेखि चाहिँ अहिलेको परिप्रेक्ष्यमा यो भने त यो त के त कुण्ड, यो पापको घडा भरिन्छ भन्छ नि, यो पापको घडा भरिरहेको छ हेर्नु। र यथास्थितिमा यो व्यवस्था अब के त रवि लामिछानेले टिकायो भने त टिक्ला है, उहाँ व्यवस्था ठिक अवस्था बेठिक भन्नुभएको छ र त्यस कारण उहाँ पनि भद्रगोलमा फसिसक्नुभयो। मैले पहिले के भनेको थिएँ भने भट्टीभित्र पसिसकेपछि दुध खाएर आएँ भनेर कसैले पनि विश्वास गर्दैन, कसैले पनि गर्दैन। र त्यस कारण के त भने त्यही भावना जनता फ्रस्ट्रेट भयो। त्यस कारण इलाम अब उसको चुनावले केही पनि फरक पार्दैन हेर्नुहोस्, त्यो कुरा
बझाङतिरको उपचुनावले पनि फरक पारेको छैन।
फरक पारेको छैन केही।
ल यो उपचुनावले चाहिँ फरक पारेन अरे, तर अहिले चाहिँ जस्तो डाक्टर शेखर कोइराला केपी ओलीसँग भेट्ने, ल सरकार बनाउन भनेर छलफल गरिराख्ने, माधव नेपाल अब हामी चाहिँ यो गठबन्धनमा छौँ तर मनमा चैन छैन भनिराख्ने, तर फेरि गठबन्धनमा चाहिँ जोटी पनि राख्ने, प्रदेशतिरका मुख्यमन्त्रीहरू आज विश्वासको मत पाइएला कि भन्छन्, प्रयत्न गर्छन्, पाउँदैनन्। आज को कतिखेर ढलो त्यो पनि टुङ्गाउँदैन, भोलि को कतिखेर फ्याट्टै नियुक्त हुन्छ त्यो पनि टुङ्गाउँदैन, त्यसको पनि निरन्तरता छैन।
तर मैले त भनेको थिएँ नि त होइन, सङ्घीय गणतन्त्र भन्ने बित्तिकै मैले के भनेको थिएँ भने यसले तात्विक फरक पार्दैन, मन्त्री र चाहिने के त भनेदेखि चाहिँ मुख्यमन्त्री बनाउने कारखाना हुन्छ भनेको थिएँ नि मैले, त्यही कारखाना भयो।
किन गन्जागोल यो?
आज तपाईँ जस्तो एउटा पत्रकारले यत्रो यत्रो 7वटा चाहिने प्रदेशमा कुन कुन प्रदेशमा के भयो त भयो नि, कतिवटा योजना आए, कतिवटा इलेक्ट्रिकहरू आए, कतिवटा उद्योग आयो है हो।
त्यो त छलफल छैन, विश्वासको मत आयो कि आएन, मन्त्री भयो कि भएन,
त्यसका मन्त्री भए कि भएन, मन्त्रालय फुटाएर पनि
एउटै घरभरि झ्यालै पछि राखेर भए पनि।
होइन भएर पनि टिकाउने। तपाईँ आज भन्नु, तपाईँ पत्रकार, ल यो त बागमती प्रदेशको सञ्चार मन्त्री को छ भन्नुहोस् त, तपाईँलाई थाहा छ? तपाईँ त सञ्चारकर्मी नि त। ल म यो मलाई गृहमन्त्री, म मुख्यमन्त्री थाहा छैन बागमती प्रदेशको, मलाई केही पनि थाहा छैन। खालि दुःख चाहिँ के त भने केही पऱ्यो भने हेटौँडा जा भनिदिने। हेर्नुहोस्, मान्छेको यहीँबाट हुने काम हेटौँडा जा भनिदिने, मान्छेले चाहिँ दुःख पायो। यहाँ अन्त चाहिँ के त भने जनताको सेवाको लागि अफिस खुल्छ। अफिस किन? जनता सेवा गर्न। यहाँ जति पनि कार्यालय खुल्छ के त भने जनता सताउन। हेर्नुहोस्, जनतालाई दुःख दिनुको लागि के त होइन। म चाहिँ नि अमेरिकामा एउटा के त्यस्तैमा एउटा चाहिँ मेरो ज्वाइँले काम गर्ने अफिसको एउटा कामको सिलसिलामा एउटा अफिसमा लानुभएको थियो कि उहाँले। त्यहाँ मान्छेहरूले सोध्छ दुर्को उठेर चाहिँ के सेवा गर्नु सर भन्दा म जिल्ला परेको थिएँ। हामी त जनता हौँ, काम गर्नु भनेर आएको, हामी कहाँ सर हो र? सर त तिमीहरू पो हौ त भन्दा तिमीहरूको सेवाको लागि हामी बसिया हुनाले तिमीहरू सर हौ। हाम्रो हाकिम त मिस्टर मास्टर हो। प्राथमिकता तिमीहरूलाई। यहाँ त अहिले त के छ भनेदेखि चाहिँ पैसा दिएन भने दर्तै गर्दैन, हेरिरहन्छ तल माथि सिरान पुछार, यहाँ यति मिलेन भन्छ, किन उसलाई अब त्यहाँ खाम राखिदियो भने दर्ता गर्छ हेर्नु तर मिलिहाल्छ।
मिलिहाल्छ तत्कालै।
त्यस कारण यो परिप्रेक्ष्यमा के छ, उल्टो छ हेर्नुहोस्। अफिस के को लागि बन्छ? जनताको सर्भिसको लागि। तर यहाँ अफिस के को लागि बन्छ भने जनता सताउनको लागि के त अफिस बन्छ भनेपछि त्यो ठाउँमा नत्र भने यथास्थितिमा हेर्ने हो भने अहिले आएर 20औँ 21औँ शताब्दीमा यो देशको दुर्गति हेर्नुहोस्, एक्सपोर्ट गर्ने कुरा छैन, उद्योग धन्दा केही पनि छैन, स्कुल चलेको छैन, कलेज चलेको छैन, कलेजमा विद्यार्थी छैन, भन्नु भएन कि। त्यस कारणले अब यो स्थिति कसले ल्यायो त? यो स्थिति कसले ल्यायो भने जो चाहिँ नि जसले राज्य सञ्चालन गर्यो, जसले राज्य सञ्चालन गर्छु भनेर राज्यमा पुग्यो त्यो मान्छे अपराधी हो हेर्नुहोस्, भन्नु भएन कि। जो मान्छे भागवत भन्छु भनेर पण्डित भनेर बस्यो त्यसले भागवत नभनेर स्वस्थानी भन्न थाल्यो भने भागवतको हुन्छ। र यिनीहरूको बिहानदेखि बेलुकासम्म के त भने कसरी के गर्ने अपराध हेर्नु। अनि त्यसपछि कोही 7 पटक प्रधानमन्त्री हुने, के गर्ने देशलाई भन्ने छैन, के गर्ने देशलाई भन्ने छैन, भन्नु भएन कि। देशलाई के गर्ने, कहाँ पुर्याउने, एसियाली मापदण्डमा पुर्याउने हो कि अरू पनि कहिले प्लान गरिरहेको छ थाहा पाउनुभयो तपाईँले? कहिले महँगीको विषयमा कुरा भए थाहा पाउनुभयो तपाईँले? जनतालाई कहाँ पुर्याउने भन्ने, यताबाट उद्योग स्थापना गर्ने भन्ने कुरामा कुरा भएको मन्त्रीहरू आएको दुनियाँ क्याबिनेट बसेर थाहा पाउनुभयो? थाहा भएको छैन। अनि आयो के त भने शेखर कोइराला दौड्यो, उता गयो उता गयो, अनि काम कुरो एकातिर कुम्लो बोकी छिमेकीतिर हेर्नु, यिनीहरूले काम गर्ने त होइन। अनि कसरी हुन्छ मन्त्री बन्ने? अनि मास्टर प्लान छैन, मन्त्री बनेपछि यसो गर्छु भन्ने छैन। र त्यस कारण यसो अब जनताले माधव नेपाल बने नि बनोस् हेर्नुहोस् है, माधव नेपाल बने नि बन्छ, जो बने पनि के त के फरक पर्छ?
त्यसले तात्विक अर्थ राखेन। जोसुकै व्यक्ति मन्त्री बन, प्रधानमन्त्री बन, देश अगाडि बढाउने प्रयत्न गर, तर देश अगाडि बढाउन सक्ने यथास्थितिमा ल्याकत छैन।
बढेन यथार्थमा अब है
त्यसो भए अब यो उपचुनावबाट पछि चाहिँ
के पनि के पनि छ। र मेन चुनावबाटै केही मान्छेले आशा गर्न छाड्यो भनेपछि मेन चुनाव भएको थियो भन्नुभयो। निरङ्कुश पञ्चायती प्रजातन्त्र गएर संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्थादेखि लिएर गणतन्त्रसँग 34 वर्ष भयो। 30 वर्षमा लिकोनिवाली सिङ्गापुर बनाइदिएको थियो, 34 वर्ष। र राजा फ्यालेपछि स्वर्ग बनाउँछु भने पनि के भयो त 17 वर्ष भयो। गणतन्त्र आएपछि स्वर्ग, यिनीहरू स्वर्ग घोषणा गरे नि। अहिले पुराना पुराना प्रचण्डका फाइल टेपहरू सुन्दाखेरि हाँस उठ्छ हेर्नुहोस्। उहाँले के सपना बोकेर आउनु भएको थियो, के हो? देश बदल्छु, व्यवस्था बदल्छु भन्दाखेरि उहाँहरू आफै बदलिनु भयो हेर्नुहोस्, तर देश त बदल्नु भएन। जनताको चाहना पुरा गरिदिन्छु भने आफ्नै चाहना पुरा गर्नुभयो। कसको चाहना पुरा गर्नु? छोरी, बुहारी, ज्वाइँ, भाइ, जनता जम्मै के त भने। अनि कार्यकर्तालाई के गर्नु भयो भने त कार्यकर्ता बनाउनु भएन, सबैले दलाल बनाउनु भयो। पत्रम पुत्रम पैसा बाँडेर आफ्नो खैँचडी ग्रुप, कसैले केही पनि बोल्दैन हेर्नुहोस्। नबोलिसकेपछि उहाँहरू लुट्न के त भने अनि भनेको छ ओलीजी यति पर्दा गिरिटी बन्धु भनेको छ, ओम्नी भनेको छ, त्यो भनेको छ, त्यो भनेको छ, मा ललिता निवास भनेको छ, बाल मन्दिर भनेको छ। राम्रो काम गर्ने भन्ने छैन। यसो गरी राजा महाराजाहरूले जनताले चिया खान्छ भनेर हदबन्दी सुद्धा लडाइँ नै गरेर दिएको त्यो गिरिबन्धु टी स्टेट। टी स्टेट हुन्जेलसम्म हदबन्दी थियो नि त, यति रोपनी भन्दा दिएको टी स्टेट सुद्धा बेचेर के त आँखा कहाँ गयो हेर्नुहोस्। बिघाको चाहिँ कति करोड परेलाई चाहिँ साट्ने भनेर हेर्नु। र त्यस कारण यिनीहरूलाई नाफा भयो भने अब यो देशमा के कुरा गर्ने, यिनीहरूले देश साट्छन्, यिनीहरूलाई नाफा भयो भने यिनीहरूले देश साट्छन् हेर्नुहोस्।
यो देशै साट्छन्।
र त्यस कारण जुन देशमा तपाईँले के गर्छ त भनेदेखि चाहिँ मन्त्रीका छोराहरूले कमिसन खान्छन् हेर्नुहोस्, तर ठुला ठुला उसमा खान्छन्। जस्तो बाडेनको छोराको पनि कुरा आइराखेको छ, बुझ्नु भएन कि, सबै काम गर्छन्, तर के त ठुला ठुला के त भने ठुला ठुला योजनाहरू ल्याउँछन्, ठुला ठुला फ्याक्ट्रीहरू ल्याउँछन्, ठुला ठुला मल्टिनेसनल कम्पनीहरूको स्थापना गर्छन्। त्यस्तामा पत्रम पुष्पम कमिसन खाने चलन छ हेर्नुहोस्।
यहाँ त अब मन्त्रीको छोराले के गर्ने त सुन पो स्मग्लिङ गर्न थाल्यो। सुन स्मग्लिङ गर्ने, ड्रग स्मग्लिङ गर्ने, मन्त्रीले के गर्ने त मान्छे बेच्ने, अनि मन्त्री चाहिँ वान्टेड हुने, मन्त्री जेल जाने, के काममा जेल गऱ्यो त भने नीतिगत। अनि मन्त्रीलाई के गर्ने त डिसिजन कुरा नीतिगत हुने, उसलाई कानुन नलाग्ने, अनि कर्मचारीलाई कानुन लाग्ने, अनि त्यसो गर्नेलाई अर्डर गर्नेलाई होइन, अर्डर कार्यान्वयन गर्नेलाई कानुन लाग्ने। र त्यहाँ यस्तो अवस्थामा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो अवस्था भयावह अवस्था हो। हेर्नुहोस्, न भूतो न भविष्यति यस्तो अवस्था के त अरू देश ताली बजाएर बसेको छ मित्र राष्ट्रहरू, यो कसरी हाउ पर्लङ कसरी पर्लङ भइरहेको छ भन्ने कुरा। आज के छ भन्नुहुन्छ भने चालु खर्च चाहिँ के भएछ, ऋणात्मक छ। 87 अरब रुपियाँ के छ चालु खर्च ऋणात्मक छ। 27-28 खरब रुपियाँ के भएछ त ऊ भइसक्यो, ऋण लागिसक्यो। हेर्नुहोस्, 22-23 खरब रुपियाँ के भयो त बिजनेस घाटा छ होइन। एक्सपोर्टको नाम गर्ने केही पनि छैन, उद्योगबाट प्रडक्सन केही हुँदैन, बल्ल तल्ल के त भनेदेखि चाहिँ योजनाहरू बन्छन्, त्यो योजना बेला पुरा हुँदैन, सटरहरू जम्मै बन्द छ, बैङ्कमा पैसा लिन जाँदैन मान्छे। भनिसकेपछि महँगीको मारले जनताबाट कहाँ कहाँ पुगेको छ भने यस्तो अवस्थामा सबै मान्छे के त भने चुपलाएर बसिरहेको छ, शून्यता कि। त्यस कारण कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि जब जनता तातेको बेला भन्छ कि यसै राजा पातसेलाई श्रीलङ्काबाट खट्या होइन, त्यो बेला निकट भविष्यमा छ। यिनीहरूलाई यदि चेत आएन भने अझै पनि को मन्त्री बन्ने, माधव नेपाल बन्ने कि त्यो न कि चाहिँ के त भने शेखर कोइराला बन्ने कि गगन थापा बन्ने कि अथवा महेश बस्नेत पो बन्ने पो हो कि न है। यहाँ त जति धेरै अपराध गर्यो त्यति चाहिँ मन्त्री हुने रहेछ हेर्नुहोस्। र त्यस कारण आउँछ मुख्य सचिवलाई यतिवटा के लाग्यो अरे, मुख्य सचिव चुचु राजीनामा गर्दैन। त्यस कारणले के त भने अख्तियार प्रमुखको गाडीमा लगेर के 2 करोड रुपियाँ मैले दिएँ भनेर भन्ने मान्छेले बयान दिइसक्यो, त्यसलाई कानुन लाग्दैन। त्यस कारण अब यिनीहरू ठुलालाई कानुन लाग्दैन, सानालाई।
हो, यो कानुन लाग्ने नलाग्ने केसमा चाहिँ अहिले कतिपय जुन यो एउटा भिडियो आयो यो बिचमा सिधा कुरा भन्ने युट्युब च्यानलमा, त्यो भिडियोमा जे खालका विषयहरू उठान गरिए अदालतले त्यसलाई कडा रूपमा चाहिँ लिएको देखियो। तर फेरि त्यही अदालतमा चाहिँ हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन्, झगडियाले घुस ल्याउँछन् भन्ने वरिष्ठ अधिवक्ता शम्भु थापाले यो खालको एउटा टेलिभिजन इन्टरभ्यू पनि दिनुभएको थियो। भनेपछि अदालतभित्र यो खालको काम हुन्छ भन्ने कुराहरू पूर्व न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वको प्रतिवेदनमा पनि आयो।
होइन हो,
त्यो विषय त्यस्तो हुन्छ भने यो विषयमा चाहिँ अदालतले यति गम्भीर रूपमा लिएर ती पत्रकारहरूलाई र्याखर्याख किन पारिरहेको छ होला?
होइन, त्यो कुरा के छ भने अब व्यथितिमा गइसक्यो हेर्नुहोस्। जुन अदालतले जुन काम गर्यो भन्नु भने अदालतले त्यो छानबिन गर भन्ने पो त, त्यहाँ कुनै न्यायाधीशको के भएको छैन त बेइज्जती भएको छैन, अदालतको गाली बेइज्जती भएको छैन, कुनै व्यक्तिगत कुनै न्यायाधीशको नाम आएछ, नाम आएको छ। अब अदालत यति चाँडो के त भनेदेखि त्यहाँ फास्ट ट्र्याकबाट है, डिक्याटोक्रेसी भन्छ यसलाई, न्यायाधीशीय तन्त्र भन्नु भएन कि। अब यहाँ न्यायाधीश तन्त्र लागू भयो। अब गरिसकेपछि रजिस्ट्रारलाई के गर्ने त उजुर गर्न दिने, 24 घन्टामा अदालतले डिसिजन के गरिदियो भनेदेखि चाहिँ त्यसलाई गायब गर्नु भने हो नि, एक मिनट। अनि अर्को डिसिजन के गर्छ त भनेदेखि चाहिँ अनुसन्धान गर्नु, केसै गायब गर्नु भनिसकेपछि हो कि होइन भन्नु न,
किन हालिस भन्ने चाहिँ अनुसन्धान गर्ने?
होइन बिहा गर्ने केटै गायब गरिदिइसकेपछि अनि केटीलाई अनुसन्धान गर्नु भनेर ला भने जस्तो हो कि भने। त्यस कारण यहाँ के भइरहेको छ भने अब यहाँ न्यायाधीशीय तन्त्र हाबी भएको छ हेर्नुहोस्। अब यहाँ बढी कुरा गर्ने हो भने जम्मै हास्यास्पद छ, बुझ्नु भएन कि। एकतिर अर्डर गरिदिन्छ के त्यसलाई बन्द गर्नु, नदेखाउनु, नगर्नु हो। अब यहाँ त के त भने उनीहरूलाई साँच्ची पर्दा त्यहाँ न अदालतको मानहानि भएको छ हेर्नु। एउटा भिडियो आयो मेबी, अब आएर यिनीहरूले बन्द गर्नु, फेरि अनुसन्धान गर्दाखेरि त्यो साँचो निस्क्यो भने अदालत कहाँ पुग्यो, अदालत कहाँ पुग्यो? ऊ ओली महाराज र चाहिँ के त प्रचण्डले चाहिँ नि रवि लामिछाने निर्दोष हुनुहुन्छ भने जस्तै, रवि लामिछाने निर्दोष हुनुहुन्छ भने जस्तै अदालत कहाँ पुग्यो, जनता कहाँ पुगे, सुन्ने कहाँ पुग्यो, वादी कहाँ पुग्यो, प्रतिवादी कहाँ पुग्यो? अब योभन्दा बढी मलाई नसोध्नुहोस् हेर्नु, मलाई रिस उठ्छ, रिस उठ्छ फेरि म अर्को फन्दा पराउँला, फेरि हाम्रो मानहानि गर्यो। म त भनिदिन्छु सोझै कुराहरू। मलाई चाहिँ नि अब एउटा चाहिँ नि उसमा एकजना मित्रले चाहिँ नि के त मित्र हुनुहुन्थ्यो पहिला, निकै रैसी खानुभएछ एउटा बिहाको पार्टीमा, अनि उहाँले मलाई देख्ने बित्तिकै एकदम आधार गर्नुहुन्थ्यो, मसँग झगडा गर्न थाल्नुभयो कि तपाईँले के के गरेर शेरबहादुरको बेइज्जत गरिदिनु भयो भन्यो। अनि मैले भने मलाई रिस उठ्यो, हेर्नुहोस् तेरो शेरबहादुरको इज्जत भए पो बेइज्जत गर्नु, इज्जत नै नभएले के बेइज्जत गर्नु मैले भन्ने। भनेपछि त्यहाँ लफडा जस्तो भयो कि त्यस्तै भने अब यहाँ के छ भने सबै अब हेर्नुहोस् 24 घन्टा काहीँ चाहिँ तपाईँको चाहिँ फैसला भएको थाहा छ, कसले गर्यो 100 र 100 रजिस्ट्रारले के त दरखास्त दियो अरे, त्यस कारण एकतिर फौजदारी अपराधमा उ गर्ने रे, अर्कोतिर अनुसन्धान गर्ने रे, अनुसन्धान गर्ने। यो त कस्तो भयो भने ड्राइभरलाई भनिदिने, ड्राइभरलाई के हो 1 नम्बर गियरभन्दा लाउनु पाउँदैन, 4 घन्टामा के गरिदियो त हेटौँडा पुर्याइदियो भन्यो भने ड्राइभरले पुऱ्याउँछ। त्यस कारण यो सबै चिज के भएको छ त हास्यास्पद। यो टेल अफ टु सिटिज हुन्छ नि, एकादशमा एउटा राजा थियो, यस्तो थियो उस्तो थियो भने जस्तो। अब यहाँ न्यायालयको कुरा नगरौँ हेर्नुहोस्, बुझ्नु भएन होइन, त्यो त पनि नजाउँ।
होइन, यो अदालतमा विचाराधीन विषय, खैर त्यतापट्टि नजाउँ। तर पत्रकार महासङ्घले चाहिँ
तर जुन काम भएको छ आज पत्रकारले सोच्ने कुरा हो। अब साँचो कुरा आउँछ बाहिर, साँचो कुरा त आउँदैन। पत्रकार के हो पहिला कुरा, किन चौथो अङ्ग भनेको? अब त पत्रकार पनि एक हुने ठाउँमा आउनु पर्यो। न्यायाधीशले ए बाबा उसले चाहिने उसले भनेको छ भने हरिकृष्ण के अरे शम्भु थापाले ओ खुवाउनी खुवाउनी छ हामी खान्छौँ, न्यायाधीशको प्रतिवेदनमा छ। त्यो फेरि त्यो जुन त्यो सिधा कुरा के अनलाइन के आयो नि, त्यसले फेरि के गरिदिएछ भने त अदालत भनेको छैन, एउटा कुनै न्यायाधीशको नाम त्यहाँ ल्याएछ, त्यो न्यायाधीशले पो गाली बेइज्जतीमा दिनु पर्यो।
हो,
अब भनिसकेपछि अब अदालत इन्भल्भ भयो हेर्नुहोस्, एकतिर भन्छ ऊ गायब गर, अर्कोतिर भन्छ अनुसन्धान गर। के अनुसन्धान गर्ने? अब फाइल निकाल्ने बित्तिकै त अदालतको के हुन्छ त मानहानि हुन्छ, हुन्छ हुँदैन भन्नुहोस् त। त्यस कारण यो के हो त भने न्यायाधीशीय तन्त्र भयो फेरि यहाँ। त्यस कारण कुनै चिजले काम गरेन, कुनै अङ्गले काम नगरेको हुनाले
आजको दिनमा यो देशभित्र कुनै पनि अङ्गले काम गरेको छैन।
यो देशभित्रमा काम गरेको छैन। नगर्दाखेरि चाहिँ अङ्गहरू छन् काम गर्दैन। जस्तो मान्छेको शरीरमा किडनी छ, आँखा छ, दुनियाँ छ, फोक्सो छ, त्यसले काम गरिरहेको छैन भने मान्छे जान्छ नि। त्यस्तै गरी व्यवस्था
त्यसो भए अब यो कसैले काम नगरेको परिस्थितिमा हामी अन्तिम अन्तिममा पनि छौँ। अब बजेट अधिवेशन पनि आह्वान भयो, काङ्ग्रेसले त आफ्नो प्रमुख मुद्दा अगाडि बढाइसकेको छ।
अब भद्रगोल होइन, उसले छोड्दैन। अब त भद्रगोल भइसक्यो कि रवि लामिछाने राजीनामा दिनु पर्यो होइन, ऊ दिँदैन।
रवि लामिछाने राजीनामा दिएपछि त सरकार ढल्छ,
रवि लामिछाने त भनिसके मलाई थाहा छ अरे, के थाहा छ, के थाहा छ भन्दाखेरि चाहिँ नि अब यिनीहरूले त्यो चाहिँ नि छानबिन समिति गठन भइसकेपछि मलाई राजीनामा गर भन्छन्। मैले राजीनामा गरिसकेपछि फेरि म आउन लाग्यो भने बात लागिसकेका मान्छे भन्छन् दिनु हुँदैन। ल उहाँले त भन्न के पर्थ्यो भने गर्नु त लागेछ। ए बाबा म त फेरि दोहोऱ्याएर तपाईँ भने भगवान्को पिरियड, रामचन्द्रको पिरियडमा पनि सीताको विषयमा एउटा धोबीले के त लोग्ने स्वास्नी पिट्दा रामचन्द्र जस्तो लाछी होइन, रामचन्द्र जस्तो लाछी होइन, अर्काले लगाए स्वास्नी ल्याउने भनेर त्यो कुरा आएर सुना भनेर श्रीमती सीतालाई पठाएर चाहिँ अग्नि परीक्षा गराए होइन। त्यस कारण उहाँलाई चाहिँ के गर्नु हुँदैन त भने छाने। अनि भनेको छ ओलीजी यति पर्दा गिरिटी बन्धु भनेको छ, ओम्नी भनेको छ, त्यो भनेको छ, त्यो भनेको छ, मा ललिता निवास भनेको छ, बाल मन्दिर भनेको छ। राम्रो काम गर्ने भन्ने छैन। यसो गरी राजा महाराजाहरूले जनताले चिया खान्छ भनेर हदबन्दी सुद्धा लडाइँ गरेर दिएको त्यो गिरिबन्धु टी स्टेट। टी स्टेट हुन्जेलसम्म हदबन्दी थियो नि त, यति रोपनी भन्दा दिएको टी स्टेट सुद्धा बेचेर के त आँखा कहाँ गयो हेर्नुहोस्। बिघाको चाहिँ कति करोड परेलाई चाहिँ साट्ने भनेर हेर्नु। र त्यस कारण यिनीहरूलाई नाफा भयो भने अब यो देशमा के कुरा गर्ने, यिनीहरूले देश साट्छन्, यिनीहरूलाई नाफा भयो भने यिनीहरूले देश साट्छन् हेर्नुहोस्।
यो देशै साट्छन्।
र त्यस कारण जुन देशमा तपाईँले के गर्छ त भनेदेखि चाहिँ मन्त्रीका छोराहरूले कमिसन खान्छन् हेर्नुहोस्, तर ठुला ठुला उसमा खान्छन्। जस्तो बाडेनको छोराको पनि कुरा आइराखेको छ, बुझ्नु भएन कि सबै काम गर्छन्, तर के त ठुला ठुला के त भने ठुला ठुला योजनाहरू ल्याउँछन्, ठुला ठुला फ्याक्ट्रीहरू ल्याउँछन्, ठुला ठुला मल्टिनेसनल कम्पनीहरूको स्थापना गर्छन्। त्यस्तामा पत्रम पुष्पम कमिसन खाने चलन छ हेर्नुहोस्। यहाँ त अब मन्त्रीको छोराले के गर्छ त सुन पो स्मग्लिङ गर्न थाल्यो। सुन स्मग्लिङ गर्ने, ड्रग स्मग्लिङ गर्ने, मन्त्रीले के गर्छ त मान्छे बेच्ने, अनि मन्त्री चाहिँ वान्टेड हुने, मन्त्री जेल जाने, के काममा जेल गऱ्यो त भने नीतिगत। अनि मन्त्रीलाई के गर्ने त डिसिजन कुरा नीतिगत हुने, उसलाई कानुन नलाग्ने, अनि कर्मचारीलाई कानुन लाग्ने, अनि त्यसो गर्नेलाई अर्डर गर्नेलाई होइन, अर्डर कार्यान्वयन गर्नेलाई कानुन लाग्ने।
र त्यहाँ यस्तो अवस्थामा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो अवस्था भयावह अवस्था हो। हेर्नुहोस्, न भूतो न भविष्यति यस्तो अवस्था के त अरू देश ताली बजाएर बसेको छ मित्र राष्ट्रहरू। यो कसरी हाउ पर्लङ कसरी पर्लङ भइरहेको छ भन्ने कुरा। आज के छ भन्नुहुन्छ भने चालु खर्च चाहिँ के भएछ, ऋणात्मक छ। 87 अरब रुपियाँ के छ चालु खर्च ऋणात्मक छ। 27-28 खरब रुपियाँ के भइसक्यो त ऊ भइसक्यो, ऋण लागिसक्यो। हेर्नुहोस्, 22-23 खरब रुपियाँ के भयो त बिजनेस घाटा छ होइन। एक्सपोर्टको नाम गर्ने केही पनि छैन, उद्योगबाट प्रडक्सन केही हुँदैन, बल्ल तल्ल के त भनेदेखि चाहिँ योजनाहरू बन्छन्, त्यो योजना बेला पुरा हुँदैन, सटरहरू जम्मै बन्द छ, बैङ्कमा पैसा लिन जाँदैन मान्छे। भनिसकेपछि महँगीको मारले जनताबाट कहाँ कहाँ पुगेको छ भने यस्तो अवस्थामा सबै मान्छे के त भने चुपलाएर बसिरहेको छ, शून्यता कि। त्यस कारणले कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि जब जनता तातेको बेला भन्छ कि यसै राजा पातसेलाई श्रीलङ्काबाट खट्या होइन, त्यो बेला निकट भविष्यमा छ। यिनीहरूलाई यदि चेत आएन भने अझै पनि को मन्त्री बन्ने, माधव नेपाल बन्ने कि त्यो न कि चाहिँ के त भने शेखर कोइराला बन्ने कि गगन थापा बन्ने कि अथवा महेश बस्नेत पो बन्ने पो हो कि न है। यहाँ त जति धेरै अपराध गर्यो त्यति चाहिँ मन्त्री हुने रहेछ हेर्नुहोस्। र त्यस कारण आउँछ मुख्य सचिवलाई यतिवटा के लाग्यो अरे, मुख्य सचिव चुचु राजीनामा गर्दैन। त्यस कारणले के त भने अख्तियार प्रमुखको गाडीमा लगेर के 2 करोड रुपियाँ मैले दिएँ भनेर भन्ने मान्छेले बयान दिइसक्यो, त्यसलाई कानुन लाग्दैन। त्यस कारण अब यिनीहरू ठुलालाई कानुन लाग्दैन, सानालाई
हो, यो कानुन लाग्ने नलाग्ने केसमा चाहिँ अहिले कतिपय जुन यो एउटा भिडियो आयो यो बिचमा सिधा कुरा भन्ने युट्युब च्यानलमा, त्यो भिडियोमा जे खालका विषयहरू उठान गरिए अदालतले त्यसलाई कडा रूपमा चाहिँ लिएको देखियो। तर फेरि त्यही अदालतमा चाहिँ हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन्, झगडियाले घुस ल्याउँछन् भन्ने वरिष्ठ अधिवक्ता शम्भु थापाले यो खालको एउटा टेलिभिजन इन्टरभ्यू पनि दिनुभएको थियो। भनेपछि अदालतभित्र यो खालको काम हुन्छ भन्ने कुराहरू पूर्व न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वको प्रतिवेदनमा पनि आयो।
होइन हो
त्यो विषय त्यस्तो हुन्छ भने यो विषयमा चाहिँ अदालतले यति गम्भीर रूपमा लिएर ती पत्रकारहरूलाई र्याखर्याख किन पारिरहेको छ होला?
होइन, त्यो कुरा के छ भने अब व्यथितिमा गइसक्यो हेर्नुहोस्। जुन अदालतले जुन काम गर्यो भन्नु भने अदालतले त्यो छानबिन गर भन्ने पो त, त्यहाँ कुनै न्यायाधीशको के भएको छैन त बेइज्जती भएको छैन, अदालतको गाली बेइज्जती भएको छैन, कुनै व्यक्तिगत कुनै न्यायाधीशको नाम आएछ, नाम आएको छ। अब अदालत यति चाँडो के त भनेदेखि त्यहाँ फास्ट ट्र्याकबाट है, डिक्याटोक्रेसी भन्छ यसलाई, न्यायाधीशीय तन्त्र भन्नु भएन कि। अब यहाँ न्यायाधीश तन्त्र लागू भयो। अब गरिसकेपछि रजिस्ट्रारलाई के गर्ने त उजुर गर्न दिने, 24 घन्टामा अदालतले डिसिजन के गरिदियो भनेदेखि चाहिँ त्यसलाई गायब गर्नु भने हो नि, एक मिनट। अनि अर्को डिसिजन के गर्छ त भनेदेखि चाहिँ अनुसन्धान गर्नु, केसै गायब गर्नु भनिसकेपछि हो कि होइन भन्नु न,
किन हालिस भन्ने चाहिँ अनुसन्धान गर्ने?
होइन बिहा गर्ने केटै गायब गरिदिइसकेपछि अनि केटीलाई अनुसन्धान गर्नु भनेर ला भने जस्तो हो कि भने। त्यस कारण यहाँ के भइरहेको छ भने अब यहाँ न्यायाधीशीय तन्त्र हाबी भएको छ हेर्नुहोस्। अब यहाँ बढी कुरा गर्ने हो भने जम्मै हास्यास्पद छ, बुझ्नु भएन कि। एकतिर अर्डर गरिदिन्छ के त्यसलाई बन्द गर्नु, नदेखाउनु, नगर्नु। ओ अब यहाँ त के त भने उनीहरूलाई साँच्ची पर्दा त्यहाँ न अदालतको मानहानि भएको छ हेर्नुहोस्। एउटा भिडियो आयो मेबी, अब आएर यिनीहरूले बन्द गर्नु, फेरि अनुसन्धान गर्दाखेरि त्यो साँचो निस्क्यो भने अदालत कहाँ पुग्यो, अदालत कहाँ पुग्यो? ऊ ओली महाराज र चाहिँ के त प्रचण्डले चाहिँ नि रवि लामिछाने निर्दोष हुनुहुन्छ भने जस्तै, रवि लामिछाने निर्दोष हुनुहुन्छ भने जस्तै अदालत कहाँ पुग्यो, जनता कहाँ पुगे, सुन्ने कहाँ पुग्यो, वादी कहाँ पुग्यो, प्रतिवादी कहाँ पुग्यो? अब योभन्दा बढी मलाई नसोध्नुहोस् हेर्नु, मलाई रिस उठ्छ, रिस उठ्छ फेरि म अर्को फन्दा पराउँला, फेरि हाम्रो मानहानि गर्यो। म त भनिदिन्छु सोझै कुराहरू। मलाई चाहिँ नि अब एउटा चाहिँ नि उसमा एकजना मित्रले चाहिँ नि के त मित्र हुनुहुन्थ्यो पहिला, निकै रैसी खानुभएछ एउटा बिहाको पार्टीमा, अनि उहाँले मलाई देख्ने बित्तिकै एकदम आदर गर्नुहुन्थ्यो, मसँग झगडा गर्न थाल्नुभयो कि तपाईँले के के गरेर शेरबहादुरको बेइज्जत गरिदिनु भयो भन्यो। अनि मैले भने मलाई रिस उठ्यो हेर्नुहोस्, तेरो शेरबहादुरको इज्जत भए पो बेइज्जत गर्नु, इज्जतै नभएले के बेइज्जत गर्नु मैले भन्ने भनेपछि त्यहाँ लफडा जस्तो भयो कि। त्यस्तै भने अब यहाँ के छ भने सबै अब हेर्नुहोस् 24 घन्टा काहीँ चाहिँ तपाईँको चाहिँ फैसला भएको थाहा छ, कसले गर्यो 100 र 100 रजिस्ट्रारले के त दरखास्त दियो अरे, त्यस कारण एकतिर फौजदारी अपराधमा उ गर्ने रे, अर्कोतिर अनुसन्धान गर्ने रे, अनुसन्धान गर्ने। यो त कस्तो भयो भने ड्राइभरलाई भनिदिने, ड्राइभरलाई के हो एक नम्बर गियरभन्दा लाउनु पाउँदैन, 4 घन्टामा के गरिदियो त हेटौँडा पुर्याइदियो भन्यो भने ड्राइभरले पुऱ्याउँछ। त्यस कारण यो सबै चिज के भएको छ त हास्यास्पद। यो टेल अफ टु सिटिज हुन्छ नि, एकादशमा एउटा राजा थियो, यस्तो थियो उस्तो थियो भने जस्तो। अब यहाँ न्यायालयको कुरा नगरौँ, हेर्नुहोस्, बुझ्नु भएन होइन, त्यो त पनि नजाउँ।
होइन, यो अदालतमा विचाराधीन विषय, खैर त्यतापट्टि नजाउँ। तर पत्रकार महासङ्घले चाहिँ
तर जुन काम भएको छ, आज पत्रकारले सोच्ने कुरा हो। अब साँचो कुरा आउँछ बाहिर, साँचो कुरा त आउँदैन। पत्रकार के हो पहिला कुरा, किन चौथो अङ्ग भनेको? अब त पत्रकार पनि एक हुने ठाउँमा आउनु पर्यो। न्यायाधीशले ए बाबा उसले चाहिने उसले भनेको छ भने हरिकृष्ण के अरे शम्भु थापाले ओ खुवाउनी खुवाउनी छ, हामी खान्छौँ, न्यायाधीशको प्रतिवेदनमा छ। तर फेरि त्यो जुन त्यो सिधा कुरा के अनलाइन के आयो नि, त्यसले फेरि के गरिदिएछ भने त भने अदालत भनेको छैन, एउटा कुनै न्यायाधीशको नाम त्यहाँ ल्याएछ, त्यो न्यायाधीशले पो गाली बेइज्जतीमा दिनु पर्यो।
हो,
अब भनिसकेपछि अब अदालत इन्भल्भ भयो। हेर्नुहोस्, एकतिर भन्छ ऊ गायब गर, अर्कोतिर भन्छ अनुसन्धान गर। के अनुसन्धान गर्ने? अब फाइल निकाल्ने बित्तिकै त अदालतको के हुन्छ त, मानहानि हुन्छ, हुन्छ हुँदैन भन्नुहोस् त। त्यस कारण यो के हो त भने न्यायाधीशीय तन्त्र भयो फेरि यहाँ। त्यस कारण कुनै चिजले काम गरेन, कुनै अङ्गले काम नगरेको हुनाले
आजको दिनमा यो देशभित्र कुनै पनि अङ्गले काम गरेको छैन।
यो देशभित्रमा काम गरेको छैन। नगर्दाखेरि चाहिँ अङ्गहरू छन् काम गर्दैन। जस्तो मान्छेको शरीरमा किडनी छ, आँखा छ, दुनियाँ छ, फोक्सो छ, त्यसले काम गरिरहेको छैन भने मान्छे जान्छ नि। त्यस्तै गरी व्यवस्था।
त्यसो भए अब यो कसैले काम नगरेको परिस्थितिमा हामी अन्तिम अन्तिममा पनि छौँ। अब बजेट अधिवेशन पनि आह्वान भयो, काङ्ग्रेसले त आफ्नो प्रमुख मुद्दा अगाडि बढाइसकेको छ।
अब भद्रगोल होइन, होइन उसले छोड्दैन, अब त भद्रगोल भइसक्यो कि रवि लामिछाने राजीनामा दिनु पर्यो होइन, दिँदैन।
रवि लामिछाने राजीनामा दिएपछि त सरकार ढल्छ।
रवि लामिछाने त भनिसके मलाई थाहा छ अरे, के थाहा छ, के थाहा छ भन्दाखेरि चाहिँ नि अब यिनीहरूले त्यो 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 चाहिँ नि छानबिन समिति गठन भइसकेपछि मलाई राजीनामा गर भन्छन्। मैले राजीनामा गरिसकेपछि फेरि म आउन लाग्यो भने बात लागिसकेका मान्छे भन्छन् दिनु हुँदैन। ल उहाँले त भन्न के पर्थ्यो भने गर्नु त लागेछ। ए बाबा म त फेरि दोहोऱ्याएर तपाईँ भने भगवान्को पिरियड, रामचन्द्रको पिरियडमा पनि सीताको विषयमा एउटा धोबीले के त लोग्ने स्वास्नी पिट्दा रामचन्द्र जस्तो लाछी होइन, रामचन्द्र जस्तो लाछी होइन, अर्काले लगाए स्वास्नी ल्याउने भनेर त्यो कुरा आएर सुना भनेर श्रीमती सीतालाई पठाएर चाहिँ अग्नि परीक्षा गराए होइन। त्यस कारण उहाँलाई चाहिँ के गर्नु हुँदैन त भने छानबिन कमिटी बनाउनु हुँदैन। खबरदार, छानबिन कमिटी बनाएपछि
होइन, त्यो राजनीतिक स्वार्थ मात्रै भयो। मलाई प्रधानमन्त्री अफर गर्दाखेरि चाहिँ छान त्यो कुरा उठेन, अनि मैले त्यो मानिनँ, अनि के कोही भन्ने कुराहरू आयो उहाँको।
होइन अब त्यो त्यस्तो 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 कुरा हो, त्यस्तो पनि केटाकेटी कुरा भएन। तैँले अहिले मलाई थप्पड हान्न चाहिँ मैले गाल थापेर आएँ, अब तँ किन थाहा म चार थप्पड हान्छु, त्यस्तो पनि त्यो गाउँमा के पँधेरा स्वास्नी मान्छे झगडा गरिरहेको जस्तो। हेर्नुहोस्, यो राजनीति भयो भने राजनीति र राजनीति हो। यहाँ जे पनि हुन्छ, जे पनि हुन्छ र चाहिने एनी मोमेन्ट कुनै पनि क्र्यास, अब सानोतिनो होइन ठुलो क्र्यास हुन्छ। हेर्नुहोस्
क्रासमा चाहिँ जस्तो शेखर कोइराला र केपी शर्मा ओली बिचको भेटवार्ता, काङ्ग्रेस एमाले मिलेर सरकार गठन गर्ने, त्यो दिशातर्फ जाने, हिन्दू राष्ट्र ल्याउने, यी खालका तर्कहरूमा
त्यतापट्टि हेर्नुहोस्, यो त कसैको होइन, यो बेकार। यो हेर्नुहोस्, मैले भनिदिएको छु, फेरि तपाईँलाई दोहोऱ्याएर के भनिदिएँ भने यो फोर्थ स्टेजको क्यान्सर हो, भइसकेको छ व्यवस्था।
जोसुकै जोसँग मिले पनि केही हुँदैन,
जोसुकै डाक्टर आए पनि विषेक हुने औषधि दिँदैन। विषेक हुने औषधि भनेको यिनीहरूले के गर्नुपर्छ त बाहिर सरेन्डर गर्नुपर्छ र जनता जागेर के छ भने सडकमा आउनुपर्छ।
सरेन्डर गर्नु पर्यो।
ल त्यही हो निचोड।
अन्तिममा छौँ। अनि राज संस्थाको भूमिका चाहिँ के हो?
राज संस्थाको भूमिकाको विषयमा चाहिँ अहिले यदि यो देशलाई अब जोगाउने हो भने, यो देशलाई अब जोगाउने हो भने संवैधानिक राजतन्त्र इज अपरिहार्य।
राजा अनि मनसुवा राख्या भएर हुन्छ कि राजाले नि स्पष्ट रोड म्याप दिएर ल म अब आएँ, यो कुराहरू हुन्छ भन्नु पर्यो।
होइन त्यो भोलि होइन, त्यो भोलि मैले भने त्यो जुङ्गे राजा होइन, भन्नु भएन, जुङ्गे राजा निरङ्कुश राजा होइन। राज संस्था चाहिन्छ, राज संस्था चाहिन्छ, उसलाई पनि केही अधिकार दिएर त्यो राज संस्था यदि आएन भने यो कन्ट्री के त भनेदेखि चाहिँ सायद हामी भूतपूर्व नेपाली हुन नि सक्छ। अब बचाउने संस्था त्यही एउटा हो। त्यो मोहन शमशेरले बुझाएर रहेछ, हेर्नुहोस्, मोहन शमशेरले बुझाएर रहेछ नि, नत्र भने त्यो सिँगाने बच्चालाई किन उसले राजगद्दीमा ल्यायो र विश्वेश्वरले बुझाएर रहेछ त्यत्रो जेल हाल्ने राजालाई किन राज संस्था चाहिन्छ भने विश्वेश्वरले भने त्यही भन्दो रहन्छ। हेर्नु चाहिने मोहन शमशेरले बुझाएको कुरा प्रचण्डजी महाराज र ओली महाराजले भन्नु भएन।
नत्र ऊ श्री 3 छँदै थियो, श्रीपेद लागेकै थियो मोहन शमशेरले, श्री 3 छँदै थियो, मेल्टी उसै नै थियो। छ्याक्क आफू राजा भएर कुचोले बढार्न पर्ने हावाले उडाएर लग्यो भनेर नि त्रिभुवन भागेकै हुन्, गति छोडेर हिँडेको हो नि त। भनिसकेपछि आफ्नो भाइ रोलोवाला भाइलाई के त प्रधानमन्त्री म राजा लजा भनेर घोषणा गरिदिए भए त्यहाँ सलामी पनि हुन्थ्यो 31 तोपको, मिलिट्रीले सलामी पनि दिन्थ्यो, दुनियाँ नि गर्थ्यो। तर त्यो राणाले आँट गरेन। हेर्नुहोस्, राणाले किन आँट गरेन भने यो राज संस्था भएन भने यो कन्ट्री रहँदैन भनेपछि त्यो 5 वर्ष सिँगाने बच्चालाई के त राजा पुनर्स्थापना गर्यो भनेपछि यिनीहरूले धोका दिएर जुन दिन राज संस्था बिदा गर्यो, 12 बुँदेमा राज संस्था फ्याल्ने छैन हेर्नुहोस्, निरङ्कुश राजतन्त्र फ्याल्ने छ। त्यही दिन यिनीहरूले आफ्नो खुट्टामा बन्दर हानेको थियो हेर्नुहोस्। अझै पनि यिनीहरूको चेत आयो भने अब त के त भने गोलमेल सम्मेलन गरेर सबै एकै ठाउँमा आऊ के गरी जाने भन्नुपर्छ। यति अब होइन, दशा लागेको चेत आउँदैन
त्यही त चेत आउने त अवस्था देखिएन नि त यथास्थितिमा, अनि कसरी स्पेस रहन सक्छ त त्यहाँ?
होइन। अब त्यो भविष्यले बताउँछ, तपाईँले भन्ने होइन, मैले भन्ने होइन। अब भविष्यको हातमा गइसक्यो, अब समयको हातमा। त्यो समयको मागलाई भगवान्ले पनि जोगाउनु सक्दैन, त्यति हो कुरा
हालसालै एकजना व्यक्तिले देहावसान भयो, देहको अवसान भयो, राजा चाहिन्छ भन्दै गर्दा सडक आउँदै गर्दा राजाले एउटा दुःखका दुई शब्द त दिनु भएन भन्दैछन् यहाँ बाहिर।
हो। त्यसमा अब होइन, अब त्यो दुःखका दुई शब्द दिनु नदिनु अब उहाँको पनि कमजोरी होला सायद, केही होला, त्यसमा म जान्न हेर्नुहोस्, त्यसमा जान्न।
अनि अब त्यो दल फेरि त्यो व्यक्तिले मरे पछाडि दुलो पस्यो, सक्यो।
त्यो दल अब त्यो करिब करिब त्यो दलको अस्तित्व सिद्धियो होला, त्यही हो कुरा।
अब कसले गरिदिने त यहाँ ठ्याक्कै अन्तिममा अब गरिदिने कसले?
अब गर्दै एउटा नयाँ अनुहार आउँछ, नयाँ व्यवस्था हुन्छ, सबै कुरो राम्रो हुन्छ, नराम्रो हुँदैन, ल त्यही हो।
हस्, समय र संवादका लागि धन्यवाद सहित आभार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।